बाढी पीडित पर्यटनगरको बाढी पीडित जानेलाई जाने नगरपालिकाले सबै हेर्नु पर्यो। वडा अध्यक्षजी कता जानुभयो, तुरन्तै जाने यहाँ प्रगतिनगर चोकमा उपस्थित हुनु पर्यो। यहाँ लाइभ भइरहेको छ, वडा अध्यक्ष कता जानुभयो, यहाँ जाने बाढी पीडितलाई हेर्नको लागि तुरन्तै आउनु पर्यो भन्ने कुरो भइरहेको छ। जाने जनमानसको कुरा तपाईँ त्यहाँनिर उपस्थित भइदिनु पर्यो।
के भनेर हाल्ने?
रिमझिम रिमझिम वर्षा पानी, टिप टिप पानी। आइतबार छ नगर।
नवलपुर जिल्ला देवचुली नगरपालिका 15 नम्बर वडा प्रगति नगरको अवस्था अहिले यस्तो छ।
देवचुली नगरपालिका अवस्था यस्तो छ। ल हेर्नुहोस्, रिमझिम पानी परिरहेको छ।
आज भदौ 11 गते, भदौको महिनामा पनि असार साउन जस्तै गरेर झरी र यहाँ अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ।
11 गते घरभित्र पानी। बाहिर मान्छे, घरभित्र पानी, पानी बाल्टीमा बोकेर फाल्ने। ल हेर्नुहोस्, अब यस्तो छ, रिमझिम वर्षा। हाम्रो यो प्रगति नगर नवलपरासी देवचुली 10 15 यस्तो छ यो नगरपालिका भएको देश यस्तो छ। ल हेर्नुहोस् कति रमाइलो। आहा, अब साधन चाहिन्न, डुवा नाउमा हिँड्ने हुन्छ। ल यहाँभित्रै गएपछि यो सबै पुरानो मुर्दा घरहरू डाउन खोल्ने।
नमस्ते। ल यतापट्टि हेर्नु त पुरै।
ल हेर्नुहोस्, यो बाढी आएको पुरै। ल हेर्नुहोस् कति रमाइलो भएको यहाँ बाढी आएर।
पानी अहिले यहाँ रोडको चाहिँ वारपार छ।
ल अब डुवा नाउहरू कुदाउनु पर्यो यहाँ, धेरै रमाइलो छ।
डल्लैको स्थिति कस्तो होला अझै?
तल त पुरै पानी गयो होला कोठाभित्र,
दलदल त झन् हो नि, हरबिजोग होला त्यहाँ त पुरै।
झन् भित्रभित्र पानी गएको छ कि।
यो साइडको पानी यसरी रोडबाट आएर यतापट्टिको छ।
ल डम्फर खोज्यो यहाँ। ल ओ सटरभित्र पानी। यहीभित्र के छ? के को पसल छ यहाँ? ए सुन चाँदी पसल।
सुनचाँदी पसल।
ल हेर्नुहोस्, तनहुँ सुन चाँदी भराइदी। ल यस्तो छ यो। यो घरहरू बढी बाक्लो भयो, पानीको निकासी भएन के, पानी जाने कहाँ छ? जाने कहाँ? सबै घरै घरले भरियो अब पुरै, पानीको निकासी छैन।
हाम्रो चिन्टे भाइको मिठाई पसल आयो। यहाँ चाहिँ पानी जस अहिले चाहिँ पसेको त्यो रहेनछ।
त्यत्रो त माछा पाल्ने जस्तो भएको यहाँ यस्तो हाल्छ घर चाहिँ
यहाँ पुरै छिरेको
पुरा माछा, यहाँ भुरा माछा ल्याएर हाल्ने पनि एक महिना हुर्किन्छ। ल यस्तो छ हाल त भयो। यता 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 पानी खानु लाग्यो। ल अब यहाँ माछा पालन गर्ने जस्तो भइसक्यो।
प्रगति नगर चोक। अब यसको समाधानको लागि चाहिँ के होला उपाय खास?
यसलाई त अब यो निकासी नालीहरू बनाउनु पर्यो, उठाउनु पर्यो, यसलाई अब जाने निकासमा हालिदिनु पर्यो, त्यही हो यसको निकासी भनेको। अब
हाम्रोबाट यसै भ्रमणमा
यो अब वडाहरूले हेर्न पर्ने कुरोहरू हो अहिले। यस्तो छ यो हालत प्रगति नगरको।
अब अलि हालो त जाने भाइरल बनाएर सबै हाम्रो।
यो सब यो पुरा लाइभ भइरहेछ अहिले।
यसो केही दुई चार शब्द।
ल तपाईँ बोलिहाल्नु तपाईँ दुई चार कुरा।
होइन, अब दुई चार शब्द अब भइरहेछ। पानी यस्तो बाढ आइसक्यो पर्वती, यो नाला कल्पेट खोल्नु पर्ने खोइ त कहाँ गए हाम्रो अध्यक्षजीहरू?
यसलाई निकासको लागि के गर्नु पर्यो?
यस्तो बेलामा खोलामा गएर बस्नुभएको छ क्या उहाँहरू? अब यस्तो आएर पनि देख्नु भएछ, न मेयर देखेछ, न उपमेयर देखेछ, न तपाईँको अध्यक्ष देखेछ, न हुँदा अध्यक्ष देखेछ।
त्यही त खै।
को छ यो प्रगतिनगर? घरै घरभित्र पानी पसिसक्यो। उहाँहरू कता जानुभएछ? ल्याएर बाटो खोल्नु पर्ने हो के रे, होइन?
हो,
अब कहाँ जानुभयो उहाँहरू? बाटो खोले हुन्थ्यो कि?
उहाँलाई बोलाउनु पर्यो अहिले।
बोलाउनु पर्यो जनताले, अब नभए खोजेर पनि ल्याउनु पर्यो।
घरबेटीलाई भेट्यो, घरबेटीको समस्या सुनौँ त, उहाँको प्रतिक्रिया हेरौँ न। पज गरेर हिँड्छु। लाइभ हो, लाइभ भिडियो हो, लाइभमा हाल्नु पर्छ नि अहिले। माइकमा दिन पर्छ यार। यो
हाम्रो
कान्छोलाई बोलाउन लगाउनु पर्ने हो कि।
र ठ्याक्कै हाइवे रोडमा आइपुग्यो।
नमस्कार हजुर।
नमस्कार सर।
यो पुरा लाइभ भइरहेछ अहिले।
यसो केही दुई चार शब्द।
ल भन्नु, तपाईँ बोलिहाल्नु, तपाईँ दुई चार कुरा।
होइन, अब दुई चार शब्द अब भइरहेछ। पानी यस्तो बाढ आइसक्यो पर्वती, यो नाला कल्पेट खोल्नु पर्ने खोइ त कहाँ गए हाम्रो अध्यक्षजीहरू?
त्यही त नि, यसलाई निकासको लागि के गर्नु पर्यो?
यस्तो बेलामा खोलामा गएर बस्नुभएको छ क्या उहाँहरू? अब यस्तो आएर पनि देख्नु भएछ, न मेयर देखेछ, न उपमेयर देखेछ, न तपाईँको अध्यक्ष देखेछ, न हुँदा अध्यक्ष देखेछ।
त्यही त खै।
को छ यो प्रगतिनगर? घरै घरभित्र पानी पसिसक्यो। उहाँहरू कता जानुभएछ? ल्याएर बाटो खोल्नु पर्ने हो के रे, होइन?
हो,
अब कहाँ जानुभयो उहाँहरू? बाटो खोले हुन्थ्यो कि?
उहाँलाई बोलाउनु पर्यो अहिले।
बोलाउनु पर्यो जनताले, अब नभए खोजेर पनि ल्याउनु पर्यो।
घरबेटीलाई भेट्यो, घरबेटीको समस्या सुनौँ त, उहाँको प्रतिक्रिया हेरौँ न। पज गरेर हिँड्छु। लाइभ हो, लाइभ भिडियो हो, लाइभमा हाल्नु पर्छ नि अहिले। माइकमा दिन पर्छ यार। यो
हाम्रो
कान्छोलाई बोलाउन लगाउनु पर्ने हो कि।
र ठ्याक्कै हाइवे रोडमा आइपुग्यो।
नमस्कार हजुर।
नमस्कार सर। नमस्कार।